आजको यस उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। हामीले यो बिहानी समयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आज विशेष गरेर मैले परमेश्वरको वचन सुसमाचार यूहन्ना 15 अध्यायको 7 पदबाट हामीले हेर्नेछौँ र विशेष आजको वचनको शीर्षक रहेको छ ख्रिस्टको सम्बन्धमा रहनेलाई इच्छा पुरा गरिदिनुहुन्छ भन्ने कुरा हेर्नेछौँ। ख्रिस्टको सम्बन्धमा रहनेलाई इच्छा पुरा गरिदिनुहुन्छ भन्ने सम्बन्धमा हामीले हेर्छौँ। आउनुहोस् यो खण्डमा हेरौँ। सुसमाचार यूहन्ना 15 को 7 पदलाई यसरी लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। यहाँ येशूले विशेष गरेर आफैलाई एउटा दाखको बोटसँग उहाँले तुलना गर्नुभएको छ र उहाँले विशेष गरेर हामी विश्वासीहरूलाई उहाँमा रह्यौँ र उहाँको कुरा हामीमा रह्यो भने हामीले उहाँलाई जे माग्छौँ अनि त्यो कुरा गरिदिनु हुनेछ भन्ने कुरा परमेश्वरको वचनले यहाँ हामीलाई बताउँदछ। किनभने यहाँ येशूले यो 5 पदमा हामी हेऱ्यौँ भने यो 15 को 5 पदमा यसरी लेखेको छ, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ, र यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेको छ है। त्यसकारण जब हामी प्रभुको सम्बन्धमा रहन्छौँ अनि मात्र हामीले फलहरू फलाउन सक्छौँ। यदि येशू ख्रिस्टमाथि अलग भएर हामी केही पनि गर्न सक्दैनौँ भनेर यहाँ बताएको छ। त्यसकारण भन्नुको अर्थ हामी ख्रिस्टको सम्बन्धमा रह्यौँ भने मात्र हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले परमेश्वरले हाम्रो प्रार्थनाको प्रत्युत्तर उहाँले दिनुहुन्छ। 7 पदमा फेरि पढ्छु, त्यही भनेको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ र यो बताएको छ। हेर्नुहोस् त, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, यहाँले के देखाउँछ भन्दाखेरि ख्रिस्टसँगको हाम्रो सम्बन्धलाई देखाउँछ। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने भन्ने कुरा बताएको छ। पहिलो कुरा हामीले उहाँलाई जब हामी प्रार्थना गर्छौँ त्यो प्रार्थनाको प्रति उत्तर पाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ के बताएको छ भने एउटा बताइएको छ भने ममा रह्यौ भने, है ख्रिस्टमा यदि हामी साँच्चै रह्यौँ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, अर्थात् परमेश्वरको कुरा हामीमा रह्यो भने बल्ल हामीले के गर्छौँ भन्दाखेरि जे माग्छौँ त्यो परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरको कुरा के हो भन्दाखेरि, परमेश्वरको कुरा के हो भन्दाखेरि यो परमेश्वरको कुराले के कुरालाई देखाउँछ भने उहाँको वचनलाई देखाउँदछ है। यो परमेश्वरको वचन हो। हामी साँच्चै नै हामी प्रभुसँग प्रार्थना गर्नको लागि, प्रभुसँगको लागि प्रार्थना गरेर हामी पाउनको लागि हामी के गर्नु पर्दो रहेछ भने परमेश्वरको वचन हामीमा रहनु पर्दो रहेछ है। परमेश्वरको वचन हामीमा रहनु पर्दछ, उहाँको सम्बन्धमा हामी रहिरहनु पर्दछ। अनि जब प्रिय हामी उहाँको सम्बन्धमा रहन्छौँ, उहाँको वचनमा रहन्छौँ भने हामी जे कुरा माग्छौँ त्यो प्रभुले दिनुहुन्छ। यहाँ परमेश्वरको वचन हामीमा रहनु भनेको, उहाँमा रहनु भनेको के हो भन्दाखेरि हामीले परमेश्वरको वचनलाई विश्वास गरेर हामी जिउनु हो, हैन। उहाँसँग प्रार्थनाको जीवन बिताउनु हो, है, उहाँसँगको सम्बन्धको, उहाँको आज्ञाकारिताको जीवन जिउनु हो। यस कारणले गर्दाखेरि हामी साँच्चै विश्वासीहरू हामी जब प्रभुसँग प्रार्थना गर्छौँ, प्रभुले हामीलाई दिनुहुन्छ भनेर माग्छौँ, अनि माग्छौँ, उहाँले हामीलाई प्रत्युत्तर दिनुहुन्छ। यस कारणले गर्दाखेरि म यही उत्साह दिन चाहन्छु हाम्रो सम्पूर्ण यो वचन सुन्ने सम्पूर्ण जनहरूलाई, साँच्चै हामीले प्रभुसँग प्रार्थना उत्तर पाउने हो भने हामी साँच्चै नै उहाँको सम्बन्धमा रहन, उहाँको वचनअनुसार जिउने कुरामा हामी सम्पूर्ण विश्वासीहरू हामी लाग्नु पर्दछ। आमेन। वचन पढाइ सुनाइमा प्रभुले सबैलाई आशिष गर्नुभएको होस्। आमेन।